नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 9 गते बिहिबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 26 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। दशैंको समयमा दैनिक करिब 500 मेगावाट बिजुली खेर गयो। भारतले दिएन थप निर्यात अनुमति। धादिङमा 3वटा गाडी ठोकिँदा 12 जना घाइते। ढोग नगरेको भन्दै कुटपिट गर्दा सल्यानमा एकजनाको मृत्यु। सर्लाहीमा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा झडप, 2 प्रहरी घाइते। मनाङ एयरका क्याप्टेन सेडाईको उपचारको क्रममा निधन। सरकारी अनुदानमा 93% किसान पहुँच बाहिरै। गोर्खामा रोटेपिङ खेल्दा लडेर एकजनाको ज्यान गयो। नेपालको आन्तरिक कारण चीनसँगको सम्बन्ध परिवर्तन नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। दुग्ध पदार्थ बिक्रीका लागि बंगलादेश, श्रीलंका र तिब्बती बजारको खोजी। कृषि औजारको प्रयोग बढ्दो, ट्र्याक्टर प्रयोग गर्नेको संख्या एक दशकमै दोब्बर। गाजामा मानवीय सहायताका लागि राहत सामग्री पुर्याउने क्रम निरन्तर। आईसीसी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्समाथि अस्ट्रेलियाको कीर्तिमानी जित। र आज देशको पहाडी भूभागमा आंशिक बदली, दशैंभर सामान्यतया मौसम सफा रहने। दशैंको टीका र जमरा लगाउने क्रम आज द्वादशीका दिन पनि जारी रहनेछ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ। नेपालीले अश्विन शुक्ल प्रतिपदादेखि अश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं पर्व भव्य रूपमा मनाउँदै आएका छन्। अश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजया दशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु हुन्छ। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द हुँदा र काठमाडौँमा अत्याधिक चिसो पनि सुरु नभइसकेको तथा तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। तर बर्खा सकिएको र नदी तथा खोलाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति नपाउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको बताएका छन्। सर्लाहीको सदरमुकाम मलंगवामा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको छ। झडपमा परेर दुईजना प्रहरी घाइते भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पन्जियार थारूले जानकारी दिएका छन्। उनका अनुसार अवस्था नियन्त्रणमा लिन प्रहरीले 16 सेल अश्रु ग्यास प्रहार गरेको छ। मलंगवाको जीविसा चोकमा गरिएको दुर्गा पूजाको मूर्ति सेलाउन लैजान प्रशासनले रूट निर्धारण गरेको थियो। विगतमा मूर्ति विसर्जनको क्रममा भएको विवादलाई मध्यनजर गर्दै प्रशासनले रूट निर्धारण गरेको हो। तर स्थानीयले विगतकै मुस्लिम बस्ती हुँदै जाने रूटबाट लैजान खोजेपछि प्रहरीले रोकेको थियो। त्यस क्रममा तनाव बढेपछि थप प्रहरी परिचालन गरी स्थानीय प्रशासनले तोकेकै रूटबाट लगेर विसर्जन गरिएको छ। डीएसपी पन्जियारका अनुसार अहिले अवस्था सामान्य भएको छ। प्रहरीका अनुसार जिल्लामा 65 बढी स्थानमा दुर्गा पूजा गरिएको थियो। अन्य ठाउँमा शान्तपूर्वक रूपमा मूर्ति विसर्जन भएको प्रहरीले जानकारी दिएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिरौदीमा हिजो 3वटा गाडी एक आपसमा ठोकिँदा 12 जना घाइते भएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 8395 नम्बरको बसले विपरीत दिशाबाट जाँदै गरेको बा 60 प 4869 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछुट्टिएर त्यही दिशातर्फ जाँदै गरेको बागमती प्रदेश 01 028 च 9336 नम्बरको कारमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब परीक्षक सन्तुलाल प्रसाद जैसवालले जानकारी दिए। घाइते मध्ये बा 60 प 4869 नम्बरको मोटरसाइकल चालक गल्छी गाउँपालिका वडा नम्बर 6 का 26 वर्षीय जितेन्द्र पाठक र उनका श्रीमती 24 वर्षीय ज्योति पाठक गम्भीर घाइते भएकाले उपचारका लागि काठमाडौँ पठाइएको छ। अन्य घाइते 10 जनालाई भने स्थानीय बैरेनी अस्पतालमा उपचारपछि काठमाडौँको ट्रमा सेन्टर रेफर गरिएको छ। ढोग नगरेको भन्दै कुटपिट गर्दा सल्यानमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागचौर नगरपालिका 7 कोटबारा पुरान छाप निवासी 20 वर्षीय घनश्याम ओली रहेका छन्। उनलाई छिमेकी गाउँ स्यालाका 25 वर्षीय केशर ओली र 23 वर्षीय सन्तोष ओलीले 4 कार्तिकमा कुटपिट गरेका थिए। सोही दिन गाउँको भलिबल खेल्ने मैदानमा सहभागी सबैजना सहभागी थिए। स्याला गाउँबाट आएका केशर र सन्तोषले घनश्यामलाई हामीहरू तेरो दाई पर्छौं, ढोक गर भनेर भनेका थिए, तर घनश्यामले ढोक दिएनन्। त्यसपछि उनीहरूले कुटपिट गरेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीका अनुसार घाइते हुने गरी कुटपिट गरेपछि घनश्यामको उपचारका क्रममा हिजो भारतको लखनऊमा मृत्यु भएको हो। परिवारले घनश्यामको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि दशैंको अघिल्लो दिन बागचौर स्थित जनप्रिय मेडिकलमा पुर्याएका थिए। डाक्टरले शरीरभित्र रगत जमेको र त्यहाँ उपचार सम्भव नहुने बताएपछि नेपालगञ्ज हुँदै भारतमा लगेको प्रहरी प्रमुखले जानकारी दिएका छन्। कार्कीका अनुसार कुटपिट गर्ने सन्तोष ओलीलाई दाङबाट पक्राउ गरिएको छ भने केशर फरार रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका क्याप्टेन प्रकाश कुमार पीके सेडाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न्स सेन्टरमा उपचार गराइरहेका सेडाईको मृत्यु भएको मनाङ एयर प्रणालीले विज्ञप्ति जारी गरेर जानकारी दिएको हो। मनाङ एयरको 9NANJ callsign भएको हेलिकप्टर गत असोज 27 गते बिहान सोलुखुम्बुको खुम्बु क्षेत्रमा दुर्घटना भएको थियो। हाई अल्टिच्युडमा रहेका यात्रु उद्धार गर्न सोलुखुम्बुको लुक्लाबाट लोबुचे जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेर आगलागी भएको थियो। हेलिकप्टरमा क्याप्टेन सेडाई मात्र रहेका थिए। दुर्घटनापछि काठमाडौँको ह्याम्स अस्पतालमा उपचार गराइरहेका पाइलट सेडाईलाई परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारका लागि असोज 28 गते भारत लगिएको थियो। मनाङ एयर प्रणालीले क्याप्टेन सेडाईको मृत्युको खबरले स्तब्ध बनाएको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै प्रणालीले भनेको छ, चिकित्सकहरूको अथक प्रयत्नका बावजुद उपचारका क्रममा उहाँको दुखद निधन भएको बेहोरा जानकारी गराउँदछौँ। उपचारका क्रममा सहयोग पुर्याउनुहुने अस्पताल, चिकित्साकर्मी, परिवारजन तथा शुभेच्छुकहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। 3 महिनाको अवधिमा दुई पटक मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर अपरेटर सर्टिफिकेट निलम्बन समेत गरेको थियो। तपाईँको शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको संख्या पनि बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 12 लाख नागेको छ। एउटा मात्रै मास प्रिन्टरबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युतीय चिप सहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि लाइसेन्स छपाई ठप्प भएको हो। दैनिक रूपमा लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक अनुमति पत्रको छपाईका लागि प्रक्रिया पूरा गरिरहँदा सरकार भने सीमित संख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छापेर दिइरहेको छ। अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स विहीन बनेका छन्। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरू जर्मनीको ह्योहल वावर कम्पनीले 12 लाख कार्ड आपूर्ति गर्ने गरी 3 महिना अघि नै सम्झौता भएको बताउँछन्। तर लाइसेन्स प्रणाली चलाइरहेको भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सले जर्मन कम्पनीको कार्ड यो प्रणालीमा छपाईका लागि फिट हुने गरी पर्सनलाइजेसन गर्न समय लगायो।
उनी भन्दछन्, यसले गर्दा कार्डको आपूर्ति ढिला भएर छपाई प्रभावित हुन पुग्यो। सबै प्रक्रिया सकेर करिब 25 दिनअघि जर्मन कम्पनीलाई कार्ड आपूर्ति गर्न 85 दिनको समय दिएको उनले बताएका छन्। हाल देशभर दैनिक 3 देखि 5 हजारले लाइसेन्स परीक्षा पास तथा नवीकरणका लागि प्रक्रिया पूरा गर्दछन्। तर सरकार भने भएको एउटा छपाई मसिन पनि बन्द गरेर बसेको छ। विभागले लाइसेन्स छपाईमा ढिलाइ भएपछि सवारी चालकहरूलाई एक वर्षका लागि क्यूआर कोड सहितको अस्थायी लाइसेन्स दिने गरेको छ। तर यस्तो एक वर्षको अवधि सकिँदासम्म पनि सरकारले लाइसेन्स छापेर दिन सकेको छैन। सरकारले लाइसेन्स छपाईमा चरम ढिलाइ गर्दा लाखौं सवारी चालकहरू मर्कामा पर्दै आएका छन्। हामीले सम्झौता भएको कम्पनीलाई एकै पटकमा कम्तीमा 2 लाख कार्ड मागेका छौं, प्रवक्ता पनेरू भन्छन्। कार्ड आएर नियमित छपाई सुरु हुन अब कम्तीमा एक महिना त लाग्दछ। अब छाप्न बाँकी कार्डको संख्या नै आपूर्ति हुन लागेको कार्डभन्दा बढी भएपछि विभाग अर्को चरणमा कार्ड आपूर्तिको ठेक्का गर्ने तयारीमा छ। नवदुर्गाको प्रसाद स्वरूप टीका एवं जमरा लगाउन र आशीर्वाद थाप्न मान्यजनका घरमा जाने क्रम अझै जारी छ। विजया दशमीका दिन 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। तर ताप्लेजुङको ग्रामीण क्षेत्रमा बसोबास गर्ने समुदायले भने अलैँची बगानमै दशैं मनाएका छन्। घरबाट टाढा रहेको बगानमा अलैँची टिप्न आएका किसान कामको चटारोले गर्दा घर जान पाएनन्। घरबाट निस्किएका फुक्ताङलुङ गाउँपालिका 6 फेम्बुका बिर्खबहादुर लिम्बू अलैँची बगानदेखि घर फर्किएका छैनन्। फक्तालुङ गाउँपालिका 5 ओखरबोटेको अलैँची बगानमा उनको दिनचर्या बितिरहेको छ। अहिले लिम्बूको परिवार नै बगानमै रहेको छ। दैनिक 8 देखि 12 खेताला लगाइरहेका उनले यस वर्षको दशैं पनि यही बगानमा मनाए। फक्तालुङ 5 तामावाका पूर्ण लिम्बू पनि अलैँची बगानमै दशैं मनाएका छन्। बगानमा अलैँची टिप्न, छोडाउन र सुकाउन धमाधम भएकाले उनको परिवार दशैंमा घर फर्कन नपाएको हो। टिप्न थालेपछि यसलाई गुम्स्याउने, छोड्याउने र सुकाउने गर्नुपर्दछ। उनले भने खेतालालाई छुट्टी दिए पनि घरको मान्छेले त बगान छोड्नै पाइँदैन। सुकाइसकेपछि बल्ल बगानको काम सकिन्छ। त्यसैले दशैंका बेला पनि अलैँची बगानमै बस्नु परेको उनले सुनाएका छन्। सरकारले किसानको हितका लागि वितरण गर्ने अनुदानमा किसानहरूको सहभागिता निकै कमजोर पाइएको छ। सरकारले गरेको सातौं कृषि गणना अनुसार कुल किसानहरूमध्ये 93% किसानहरूले आफूहरू सरकारी अनुदानको पहुँचबाट बाहिर रहेको बताएका छन्। अनुदान पाएका 7% मध्ये पनि आधा जतिले यस्तो अनुदान रासायनिक मलका लागि मात्रै प्राप्त भएको बताएको गणनाले सार्वजनिक गरेको छ। कुल किसान परिवार मध्ये 3,08,500 किसान मात्रै अनुदान पाएका छन् भने 38,22,300 किसान परिवार सरकारी अनुदानबाट वञ्चित रहेका छन्। गणना अनुसार अनुदान लिएका मध्ये पनि 46.2% अर्थात् 1,42,600 किसानले रासायनिक मलका लागि अनुदान प्राप्त गरेका छन्। 1.9% अर्थात् 5,700 किसानले प्राङ्गारिक मलका लागि अनुदान पाएका छन् भने 7.8% अर्थात् 24,200 किसानले कृषिजन्य संरचना निर्माण र पूर्वाधारका लागि सरकारबाट अनुदान पाएका छन्। 17,000 किसानले सिंचाईका लागि अनुदान पाएका छन् भने 4,600 किसानले भन्सार छुटका लागि अनुदान लिएका छन्। 14,700 किसानले विद्युत महसुलमा अनुदान लिँदा 1,08,800 अर्थात् कुल संख्याको 15.2% किसानले बिउ बेर्ना र घाँसका लागि अनुदान लिएका छन्। कृषि औजार उपकरणमा 46,000 र अन्य क्रियाकलापमा 16,000 किसानले अनुदान प्राप्त गरेका छन्। गोर्खामा रोटेपिङ खेल्दा एक लडेर एकजनाको मृत्यु भएको छ। पालुङटार नगरपालिका 8 मिलन चोकमा रोटेपिङ खेल्ने क्रममा 36 वर्षीय कल्पना कोइरालाको मृत्यु भएको हो। पिङ खेल्ने क्रममा घाइते भएकी उनको उपचारका लागि गोर्खा अस्पताल लैजाँदै गर्दा मृत्यु भएको गोर्खा प्रहरीले जनाएको छ। उनको टाउकोमा चोट लागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आन्तरिक कारणले चीनसँगको सम्बन्धमा कुनै परिवर्तन नहुने बताएका छन्। चीनको राजधानी बेइजिङमा भएको चीनको छिमेक कूटनीतिज्ञ नीतिको मित्रता, इमान्दारिता, साझा फाइदा र समावेशिताको कार्यक्रम आएको एक दशक पुगेको अवसरमा भिडियो सम्बोधन गर्दै प्रधानमन्त्रीले हिजो यस्तो बताएका हुन्। चीनले नेपालको कोभिड-19 लडाईँमा गरेको सहयोगको तारिफ गर्दै प्रधानमन्त्रीले नेपाल र चीनको सम्बन्ध मित्रता र विश्वासमा आधारित भएको बताएका छन्। नेपाल चीन जोड्ने रेलमार्गदेखि ट्रान्समिसन लाइन निर्माणका कामहरू अगाडि बढाउन आवश्यक भएको उनको भनाइ थियो। प्रधानमन्त्रीले भने नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको छ। नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन दिइने छैन। चिनिया विदेश मन्त्रालय र चीनको think tank China Institute of International रिलेसन्सको संयुक्त आयोजनामा भएको अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै चिनिया विदेश मन्त्रीले नेपाललाई भूकम्प हुँदा गरेको सहयोग स्मरण गरे भने लाओस र चीन रेलमार्गको कारणले भूपरिवेष्टित लाओस भूजडित भएको बताएका छन्। उनले आसियानको जनसंख्याकै संख्यामा चीनले कोभिड खोप उपलब्ध गराएको समेत बताएका छन्। विश्वको आर्थिक वृद्धि दरमा 30% तथा एसियाको वृद्धिमा 60% चीनको योगदान भएको भन्दै उनले त्यसको फाइदा सबै छिमेकीहरूले लिनुपर्ने बताएका छन्। तर त्यसको लागि शान्ति अनिवार्य शर्त भएको उनले तर्क गरेका छन्। चिनिया राष्ट्रपति सीले हावा र घामको किरणसँग शान्तिको तुलना गरेको भन्दै उनले विकासमा शान्ति अनिवार्य भएको भन्दै शीत युद्धकालीन धङधङी अन्त्य हुनुपर्ने बताएका छन्। कार्यक्रममा मंगोलियाका प्रधानमन्त्री लुबान सराइब ओयुन एर्देन, कम्बोडियाका उपप्रधानमन्त्री सुन चान्थोल, जापानका पूर्व प्रधानमन्त्री युसो फुकुदा, दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री लिहान चानदेखि पाकिस्तानका सिनेट अध्यक्ष मोहम्मद सदिक सनराइली लगायतले सम्बोधन गरेका थिए। बाँकेमा आज मदिरा बिक्री वितरण तथा उपभोग गर्न नपाइने भएको छ। बडा दशैंको भोलिपल्ट बुधबारका दिन निस्कने दुर्गा मूर्ति विसर्जन र्यालीलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित बनाउन जिल्ला प्रशासन कार्यालय बाँकेले एक सूचना जारी गर्दै मदिरा बिक्री वितरण तथा उपभोगमा हिजो प्रतिबन्ध लगाएको। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जारी गरेको सूचनामा बुधबार बिहान 8 बजेदेखि राति 12 बजेसम्म मदिराजन्य पदार्थको ओसार पसार, बिक्री वितरण तथा उपभोग निषेध गरिएको थियो। सूचनाको बरखिलाफ हुने गरी कुनै गतिविधि भएमा कानून बमोजिम कारबाही गरिने सूचनामा उल्लेख गरिएको थियो। उच्च उत्पादन र बजारमा कमजोर खपतका कारण दुग्ध पदार्थको बिक्री चक्र बिथोलिन थालेपछि सरकारले अन्तर्राष्ट्रिय बजारको खोजी थालेको छ। भारत, बंगलादेश, श्रीलंका र चीनको स्वशासित क्षेत्र तिब्बतका निजी क्षेत्रसँग छलफल थालिएको दुग्ध विकास संस्थान डीडीसीका अधिकारीहरूले बताएका छन्। भारतको पटना डेरी बंगलादेश, श्रीलंका र तिब्बतका दुग्ध व्यवसायीहरूसँग दुग्ध पदार्थ बिक्रीको प्रस्ताव गरिएको डीडीसीका महाप्रबन्धक सञ्जीव झाले बताएका छन्। बजार, किसान र संस्थानको व्यापार चक्र बिग्रिन नदिन दुग्धजन्य वस्तुको बाह्य बजार खोजी भइरहेको छ। झाले भने, हामीले केही मुलुकका निजी क्षेत्रसँग सिधा सम्पर्क गरेर प्रस्ताव पठाएका छौं। कूटनीतिक च्यानलबाट पनि बजारको सुनिश्चितताका लागि मन्त्रालय र सरकारको पनि ध्यानाकर्षण गराएका छौं। संस्थानका अनुसार अहिले बजार नेपालबाट एसएमजी बटर, घिउ र चिजजन्य वस्तु निर्यात गर्न सकिन्छ। अहिले नै डीडीसीले उत्पादन गरेको घिउ जापान, अमेरिका र युरोपका बजारमा निर्यात पनि भइरहेको छ। जापानमा मात्र मासिक 5000 किलो घिउ निर्यात हुने गरेको डीडीसीका अधिकारीहरूले बताएका छन्। तर नेपाली बजारमा डीडीसीका दुग्ध पदार्थको खपत 15% सम्म माग घटेको छ। काठमाडौँ उपत्यकामा 9% र बाहिर 14%ले घटेको छ। दैनिक 45 देखि 50,000 लिटर दुध कन्जर्भ गरेर पाउडर र मक्खन बनाउनु परेको छ, जसले 60 करोड भन्दा बढी पुँजी होल्ड भएको संस्थानले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ हिजो स्वदेश फर्किएका छन्। चीनको भ्रमणमा रहेका उनलाई त्यहीँ हृदयघात भएपछि बेइजिङमा उपचार गराइएको थियो। उनको बेइजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनसम्म उपचार भएको थियो। स्वास्थ्य लाभ गरी उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ बुधबार स्वदेश फर्किएका हुन्। गत 17 र 18 अक्टोबरमा बेइजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRF मा सहभागी हुन श्रेष्ठ चीन गएका थिए। बडा दशैंमा हुने खानेका घरमा उल्लास छाएको छ, तर हुँदा खानेलाई त्यो अवसर कहाँ मिल्छ र? पाल्पाका बोटे माझी समुदायमा जस्तै सधैँ जस्तै यसपालिको दशैं पनि खल्लो बनेको छ। पाल्पाको कालीगण्डकी नदीको किनारमा बसोबास गर्दै आएका यी समुदायलाई दशैं मनाउने भन्दा पनि दैनिक गर्जो कसरी टार्ने भन्ने चिन्ता बढी छ। बागनासकाली 6 दर्पुकी अन्जिता बोटे परिवारसँग खुसी साट्ने र रमाइलो गर्ने यो पर्वमा घरमा आउने पाहुना र आफ्नै परिवारका सदस्यको खर्च धान्न मुस्किल हुने गरेको बताउँछिन्। दशैं पर्वले कुनै रौनक ल्याएको छैन, उनले भनिन्। यो समुदायका मानिसहरू दिनभरि मेहनत गरेको कमाईबाट बेलुकाको खर्चको जुहो गर्ने चलन रहेका कारण अन्य दिन जस्तै सामान्य तरिकाबाट पर्व मनाउने सोचमा रहेको बागनासकाली 6 सन्तवीर छका सन्तवीर बोटेले बताए। पाल्पाको बागनासकालीको दर्पुक, मचेटा, दैलातुङ, तानसेनको छेर्लुङ, रम्बाको अर्सेदी लगायतका स्थानमा बोटे माझीको समुदायको बसोबास रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार पाल्पाका 578 बोटे तथा 345 माझी समुदायको जनसंख्या रहेको छ। यीमध्ये 50% भन्दा बढीलाई अहिले पर्व मनाउनका लागि हम्मे हम्मे रहेको उनीहरू बताउँछन्। यी समुदायका मानिसहरू नदी किनारमा माछा मारेर परिवारको गर्जो टार्ने गर्दछन्, तर पछिल्लो समय माछा मारेर गुजारा नचल्ने र अन्य सिप कम भएकाहरूले ज्याला मजदुरी गरेर दैनिक छाट टार्ने गर्दै आएका छन्। कतिपय घर खर्च चलाउन काम खोज्दै भारतका विभिन्न स्थानमा जाने गरेका छन्। रूपन्देहीको मार्चबारमा नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ। दुर्गा मूर्ति विसर्जन गर्न दानव र तिनाउ नदीको संगम मार्चबार क्षेत्रको घाटमा गएका कोटहीमाई गाउँपालिका 1 बस्ने 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको नदीमा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विश्वकर्माका अनुसार दुर्गा मूर्ति विसर्जन गर्न गएका 3 जना मध्ये नाउ र राजभरको मृत्यु भएको र सोही स्थानका 20 वर्षीय सन्त कुमार राजभर बेपत्ता भएका छन्। बेपत्ता सन्त कुमारको खोजी भइरहेको उनले जानकारी दिएका छन्। नेपालमा पछिल्लो समयमा कृषिमा यन्त्रीकरण बढ्दै गएको छ। कम जनशक्तिबाट धेरै र सहज तरिकाले कृषि कार्य गर्न सकिने भएको हो। कृषि यन्त्रको प्रयोग बढेको हो। ट्र्याक्टर, थ्रेसर, फलामे हलो, पावर ट्रिलर, स्यालो, ट्युबवेल लगायत कृषि औजार तथा साधनको प्रयोग बढेको छ। एक दशक पहिला 22% कृषक परिवारले प्रयोग गर्दै आएको ट्र्याक्टर पछिल्लो समय झण्डै दोब्बर पुगेको राष्ट्रिय कृषि गणना 2078मा उल्लेख गरिएको छ। कृषि गणना अनुसार 40% कृषकले ट्र्याक्टर प्रयोग गर्दछन्। कृषि कार्यमा ट्र्याक्टर प्रयोग गर्ने कृषक परिवार संख्या 16,39,000 पुगेको छ। एक दशक अघि यो संख्या 8,45,000 रहेको थियो। 10 वर्ष पहिला 37,000 संख्यामा रहेको ट्र्याक्टर पछिल्लो समय 58,000 पुगेको सरकारी तथ्याङ्क छ। एक दशक अघि 2% अर्थात् 76,000 कृषकले पावर ट्रिलर, मिनी टिलर प्रयोग गर्दथे। पछिल्लो समय 11% अर्थात् 4,71,000 घर परिवारले यसको प्रयोग गर्न थालेका छन्। देशभर 1,18,000 पावर टिलर रहेका छन्। देशभर 11,75,000 कृषक परिवारले 1,15,000 थ्रेसर बाली झाँट्ने औजार प्रयोग गरेको सो तथ्याङ्कमा उल्लेख गरिएको छ। राष्ट्रिय कृषि गणना 2068 का अनुसार 8,03,000 कृषकले थ्रेसर प्रयोग गरेका थिए, जति बेला 52,000वटा थ्रेसर प्रयोगमा थिए। हालैको कृषि गणना अनुसार 6,91,000 कृषक परिवारले पम्पिङ सेट मोटर प्रयोग गरेका छन्। यस्तै 11,51,000 कृषकले स्प्रेयर प्रयोग गरेको उल्लेख गरिएको छ। कृषकसँग करिब 4 लाख पम्पिङ सेट र 7,70,000 स्प्रेयर छ। यसअघिको कृषि गणनामा 5,48,000 कृषक परिवारले पम्पिङ सेट र 5,74,000ले स्प्रेयर प्रयोग गरेका थिए। सो समयमा कृषकसँग 1.5 लाख पम्पिङ सेट र 2,82,000 स्प्रेयर रहेको थियो। देशभरका 30,000 कृषक परिवारले 3,400वटा दुध दुहुने मेसिन प्रयोग गरेको उल्लेख छ। नेपालभर 7,03,000 कृषकले 5,10,000 आधुनिक फलामे हलो प्रयोग गरेको पछिल्लो कृषि गणनामा उल्लेख गरिएको छ। यसअघिको कृषि गणना अनुसार 10,73,000 कृषकले आधुनिक फलामे हलो प्रयोग गरेका थिए। सातौं कृषि गणना अनुसार नेपालमा 39,99,000 परिवारले खेतीपाती गरेको पाइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। तिहारलाई लक्षित गर्दै यो वर्ष काठमाडौँ उपत्यकाका दुई स्थानमा 5 दिने पुष्प मेला लाग्ने भएको छ। पुष्प व्यवसायमा देखिएको आन्तरिक विवादका कारण ललितपुर स्थित जाउलाखेल खेल मैदान र काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी कक्षमा आगामी कार्तिक 14 देखि 18 गतेसम्म समानान्तर रूपमा पुष्प मेलाहरू सञ्चालन हुने बुझिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले ललितपुरमा र नर्सरी व्यवसायी संघ नेपालले भृकुटी मण्डपमा पुष्प मेला आयोजना गर्न लागेका हुन्। विगत 16 वर्षदेखि फ्यानले तिहार लक्षित पुष्प मेला सञ्चालन गर्दै आएको छ, तर यो वर्ष अर्को पक्षले छुट्टै मेला सञ्चालन गर्न लागेको हो। फूल उत्पादक किसान र नर्सरी व्यवसायीलाई प्राथमिकता नदिएको भन्दै अर्को पुष्प मेला सञ्चालन गर्न लागि संघका अध्यक्ष रामजी तिमल सिन्हाले बताएका छन्। स्वदेशमै फूल खेती गर्ने र नर्सरीका किसानका लागि यो मेला आयोजना गरिएको हो। उनी भन्छन्, मेलामा स्वदेशमा उत्पादित फूललाई प्राथमिकता दिइनेछ। यता फ्यानले भने अर्को पुष्प मेला आयोजना गर्नु संस्था विरोधी कार्य रहेको आरोप लगाएको छ। फ्यानका सचिव हिरामणि शर्माले आफूहरूले आयोजना गर्ने मेला आधिकारिक भएको बताए। अर्को मेला अनधिकृत व्यक्तिले आयोजना गरेका हुन्। उनले भने एकै मितिमा मेला आयोजना गर्नु संस्थाको विरोध गर्नु हो। फ्यानको मेलामा 60वटा फूल व्यवसायको स्टल रहने बुझिएको छ। मेलामा कृषि विकास बैंकले निशुल्क बैंक खाता खोलिदिने जनाएको छ। खाता खोल्ने ग्राहकलाई फूल खरिदमा 10% छुट समेत दिने भनिएको छ। 40,000 ग्राहकले यो मेला अनुगमन गर्ने फ्यानको अनुमान रहेको छ। यता संघको मेलामा फूलको बिरुवा परामर्श सहित 58वटा स्टल रहने जनाइएको छ। खरिद गरिएको फूलमा केही समस्या देखिएकोमा फूलको हेरचाहका लागि परामर्श पनि दिइने संघले जनाएको छ। मेलामा फूल सम्बन्धी बिउ, मल, बेसादी, गमला, उपकरण लगायत वस्तु उपलब्ध हुने जनाइएको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। आवश्यक सहायता लिएर तेस्रो समूह इजिप्टसँगको रफाह क्रसिङबाट गाजामा प्रवेश गरेको छ। इजरायल र लडाकु समूह हमास बीचको लडाईँका कारण गाजामा 20 लाखभन्दा धेरै नागरिक समस्यामा परेका छन्। त्यहाँ इजरायलको पूर्ण नाकाबन्दी रहेको छ। गाजाका लागि इजरायलको सीमा क्रसिङ बन्द भएका कारण इजिप्ट र गाजालाई जोड्ने रफाह क्रसिङ प्यालेस्टाइनी क्षेत्रमा सहायता सामग्री पुर्याउने एकमात्र व्यावहारिक मार्ग बनेको सीएनएनले जनाएको छ। नागरिकले मुख्य गरी पानी र खाद्यान्नको चरम अभाव झेल्नु परेको छ। शनिबार र आइतबार 34वटा ट्रकले रफा क्रसिङ मार्फत इजिप्टबाट गाजासम्म खाद्यान्न, पानी र औषधिसहित अत्यावश्यक सामग्री पुर्याएका थिए। मानवाधिकारवादी संस्थाहरूले प्यालेस्टाइनी क्षेत्रसम्म पर्याप्त रूपमा सहायता सामग्री नपुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसंघका विज्ञहरूले गाजामा इजरायलको कारबाहीलाई मानवता विरुद्धको कदमका रूपमा घोषणा समेत गरेका छन्। आईसीसी एकदिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा अस्ट्रेलियाले नेदरल्यान्ड्समाथि 309 रनको कीर्तिमानी जित हासिल गरेको छ। दिल्ली स्थित अरुण जेटली स्टेडियममा टस जिती पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 379 रन बनाएको हो। जवाफी ब्याटिङमा ओर्लिएको नेदरल्यान्ड्सले 21 ओभरमै अल आउट हुनुअघि 90 रन मात्र बनाउन सक्यो। आईसीसी एक दिवसीय विश्वकपको इतिहासमा कुनै पनि टोलीले रनका आधारमा हासिल गरेको यो सबैभन्दा फराकिलो अन्तरको जित हो। यसअघि सन् 2015 को विश्वकपमा अस्ट्रेलियन टोलीले अफगानिस्तानलाई 275 रनले हराएको थियो। पहिले ब्याटिङ गरेको अस्ट्रेलियाका लागि ओपनर डेभिड वार्नर र ग्लेन म्याक्सवेलले शतकीय पारी खेलेका थिए। वार्नरले 93 बलमा 3 छक्का र 11 चौकाको मद्दतले 104 रन बनाए। म्याक्सवेलले केवल 44 बलको सामना गरी 8 छक्का र 9 चौकाको मद्दतले 106 रनको योगदान गरे। अस्ट्रेलियाका लागि स्टीभन स्मिथ र मार्नुस लाम्बुसेनले अर्धशतक बनाएका थिए। स्मिथले 68 बलमा 1 छक्का र 9 चौकाको मद्दतले 71 रन बनाए। लाम्बुसेनले पनि 47 बलमा 2 छक्का र 7 चौकाको मद्दतले 62 रन प्रहार गरेका थिए। नेदरल्यान्डका बलर लोगन भान बिकले 4 विकेट लिए। जवाफी ब्याटिङमा ओर्लिएको नेदरल्यान्ड्सका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। ओपनर विक्रमजीत सिंहले सर्वाधिक 25 रन बनाएका थिए। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार महाशाखाले नेपालमा पश्चिमी वायुको आंशिक असर परे पनि दशैंभर सामान्यतया मौसम सफा रहने जनाएको छ। मौसमविद रोजन लामिछानेका अनुसार आज दिउँसो देशका पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहे पनि दशैंभर मौसम सफा नै रहनेछ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको छ। मौसमविद लामिछानेका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज पनि दशैंको टीका लगाइँदै दशैंमा दैनिक करिब 500 मेगावाट बिजुली खेर भारतले दिएन थप निर्यात अनुमति। धादिङमा 3वटा गाडी ठोक्किँदा 12 जना घाइते, ढोग नगरेको भन्दै कुटपिट गर्दा सल्यानमा एकजनाको मृत्यु। सर्लाहीमा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा झडप, 2 प्रहरी घाइते। मनाङ एयरका क्याप्टेन सेडाईको उपचारको क्रममा निधन। सरकारी अनुदानमा 93% किसान पहुँच बाहिरै। गोर्खामा रोटेपिङ खेल्दा लडेर एकजनाको निधन। रूपन्देहीमा दुर्गाको मूर्ति विसर्जन गर्न गएका दुईजनाको डुबेर मृत्यु। नेपालको आन्तरिक कारण चीनको सम्बन्ध परिवर्तन नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। 3 महिनादेखि लाइसेन्स छपाई बन्द, छाप्न बाँकी मात्रै 12 लाख नाघ्यो। दुग्ध पदार्थ बिक्रीका लागि बंगलादेश, श्रीलंका र तिब्बती बजारको खोजी। कृषि औजारको प्रयोग बढ्दो, ट्र्याक्टर प्रयोग गर्नेको संख्या एक दशकमै दोब्बर। पुष्प व्यवसायमा विवाद, उपत्यकामै तिहार लक्षित दुईवटा मेला हुने। गाजामा मानवीय सहायताका लागि राहत सामग्री पुर्याउने क्रम निरन्तर। आईसीसी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्समाथि अस्ट्रेलियाको कीर्तिमानी जित र आज देशको पहाडी भूभागमा आंशिक बदली, देशैभर सामान्यतया मौसम सफा रहने।
हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।